नमस्कार। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप एउटा यस्तो संस्थाको रूपमा मैले पाएको छु, जुन दिनबाट म आबद्ध भएँ त्यस दिनबाट निरन्तर यो कानुनी सेवाको न्यायको क्षेत्रमा एकदम राम्रा राम्रा अभ्यासहरू गराउन सफल राम्रा राम्रा प्रशिक्षकहरू ल्याएर चाहिँ यो अधिवक्ता तहको परीक्षा, न्याय सेवाको परीक्षा कक्षाहरू सञ्चालन गर्ने कुरामा एकदमै यो उत्कृष्ट संस्थाको रूपमा मैले चिनेको छु। यो नेपालमै अधिवक्ता तहको परीक्षा तयारी कक्षा सञ्चालन गर्ने पहिलो इन्स्टिट्युटको रूपमा मैले लिएको छु र ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपमा जोडिसके पछाडि यो पढाइ सकिसके पछाडि पनि विभिन्न अतिरिक्त कार्यक्रमहरू गरेर न्याय क्षेत्रमा लागेका व्यक्तिहरूसँग, माथिल्लो निकायका व्यक्तिहरूसँग चिनजान गराइदिने, जोडिदिने कुरोमा चाहिँ ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले चाहिँ निरन्तर गरिराख्नु भएको छ। र मलाई लाग्छ अब यसमा ज्ञानपुञ्जमा आबद्ध भएर मैले जुन पढाइ सुरु गरेँ त्यस पछाडि निरन्तर रूपमा मैले अन्तर्दायमा कुनै जिज्ञासा रहेको कुरोमा, कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा कुनै जिज्ञासा रह्यो भने अन्यत्र भौतारिनु पर्दैन, किनभने अग्रजहरूसँग जोडाइदिने कुरामा ज्ञानपुञ्जले एकदमै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। आदरणीय व्यक्तित्व हरिप्रसाद डुम्रे सर जति बेर पनि हाम्रै साथमा रहनुहुन्छ, किनभने उहाँको स्वभाव, उहाँको मिलनसार त एकदमै अब सबैसँग सिनियर जुनियर कोही भेदभाव छैन, उहाँ सबैसँग एकदमै मित्रवत व्यवहार गर्नुहुन्छ। त्यो हिसाबले नि ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप एकदमै राम्रो। यो 31औं ब्याचमा पनि उत्कृष्ट नतिजा, टपर पनि यो ज्ञानपुञ्जमै अध्ययन गरेका साथी टपर हुनुभएको छ अधिवक्ता तहको परीक्षामा। यस्तै गरी आगामी दिनमा पनि ज्ञानपुञ्जले चाहिँ विभिन्न यो न्याय सेवाको क्लास, यो विभिन्न तयारी कक्षाहरू सञ्चालन गर्ने कुरोमा चाहिँ ज्ञानपुञ्जले उत्कृष्ट गर्छ भन्ने मलाई विश्वास लाग्छ। र म लगायत मैले यस ज्ञानपुञ्जमा पढेर 31औं अधिवक्ता तह परीक्षा उत्तीर्ण गरिसके पछाडि ज्ञानपुञ्जमा अध्ययन गरेर उत्तीर्ण भएको भन्ने सुनिसकेपछि दुई चारजना साथीहरू चाहिँ मेरो रिजल्ट हेरेर पनि ज्ञानपुञ्जमा आबद्ध भएको छ। यो हिसाबले ज्ञानपुञ्जले एकदम राम्रो मेहनत गर्नुभएको छ। राम्रो प्रशिक्षकहरू ल्याउने कुरामा कन्जुसाइ छैन, एकदम राम्रा अनुभवी प्रशिक्षकहरू खोजेर ल्याएर हामीलाई चाहिँ प्रशिक्षण गराउनु भएको छ। त्यसैमा मलाई ज्ञानपुञ्जमा जोडिन पाएकोमा एकदम गर्व लाग्छ।
नमस्कार, म केशव अर्याल हेटौँडाबाट 31औं अधिवक्ता तहको यो लाइसेन्स परीक्षाको तयारी गर्ने क्रममा म कुन इन्स्टिट्युटमा पढ्ने होला भन्ने ढङ्गले सोचिरहेको थिएँ। त्यस अवस्थामा मैले सामाजिक सञ्जालमा यस ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको विज्ञापन सुने, तदनुरूप जोडिएँ। करिब 3 महिनाको क्रममा मात्रै, असोज कार्तिक मङ्सिरको यो 3 महिनाको क्रममा मात्रै मैले यसबाट धेरै लाभान्वित भएँ। अनुभवी प्रशिक्षकहरू र निरन्तर विद्यार्थीहरूको व्यक्तिगत समस्या समेत बुझेर कहाँ कुन टपिकमा बढी जोड दिनुपर्छ, परीक्षालाई बढी केन्द्रित गरेर अनुभवी प्रशिक्षकका अतिरिक्त विद्यार्थी सहभागी प्रशिक्षार्थीहरूको पनि बिहान 4 बजेबाट 5 बजे 6 बजे 2 घन्टा चाहिँ अतिरिक्त सहभागीहरूकै क्लासको माध्यमबाट पनि हामीले धेरै लाभान्वित हुने पायौँ। धेरै समय अध्ययन गर्ने अवसर बिहान बेलुका यस ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले जुटायो। तदनुरूप यसका सञ्चालक हरि डुम्रे सर जो अत्यन्त सक्रिय हुनुहुन्छ, सहभागीहरूलाई कसरी लाभान्वित बनाउन सकिन्छ, अनुभवी प्रशिक्षकको माध्यमबाट उनीहरूको परीक्षालयमा कसरी उत्कृष्टता कायम गर्न सकिन्छ भन्ने ढङ्गले विद्यार्थीहरूको व्यक्तिगत समस्यालाई बुझेर लागि पर्ने र त्यो तदनुरूप मोटिभेसन गर्ने र यो ज्ञानपुञ्जमा अत्यन्त पारिवारिक वातावरणमा सिक्ने अवसर पाउने भएको कारणले गर्दा म जस्ता धेरै सयौँ साथीहरू 31औं अधिवक्ता तहमा चाहिँ सफल हुन सकेका छौँ। तदनुरूप आज गौरवान्वित हुँदै यस ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र तदनुरूप अत्यन्त अनुभवी प्रशिक्षकको बिचमा र अरू प्रकारका व्यक्तित्व विकासहरू समेत गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका तालिम गोष्ठी सेमिनारहरूको माध्यमबाट पनि यसमा चाहिँ प्रशिक्षार्थीहरूलाई लाभान्वित बनाउने यो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको चाहिँ त्यो प्रकारको स्कोपको क्षेत्र भएको समेत कारणले गर्दा सबै हिसाबले ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप 32औं तहका अधिवक्ताहरूको लागि पनि उत्कृष्ट हुनेछ भन्ने ढङ्गले सबै चाहिँ कानुनका ज्ञान, विशेष गरी तालिम चाहिँ प्रशिक्षक प्रशिक्षण र चाहिँ अरू प्रकारका यस्ता प्रकारका प्रवेश परीक्षाहरूमा समेत चाहिँ अध्ययन गर्ने सवालमा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई रोज्दा तपाईँहरू चाहिँ खुसी र लाभान्वित हुने कुराको आफ्नो अनुभव सुनाउन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म ओम प्रकाश घिमिरे, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले आयोजना गरेको नवप्रवेशी कानुन व्यवसायीहरूको सम्मान, प्रशिक्षण तथा दीक्षान्त समारोह यो कार्यक्रम चाहिँ आयोजना गरी नवप्रवेशी कानुन व्यवसायीहरूलाई हौसला प्रदान गरिदिएको र विद्वान अधिवक्ताज्यूहरू, सर्वोच्च अदालतका पूर्व माननीय न्यायाधीश समेतलाई बोलाएर विविध विधामा प्रशिक्षण लगायत वरिष्ठ ज्यूहरूको चाहिँ अनुभवहरू सेयर गर्ने कार्यक्रम आयोजना गरिदिएकोमा चाहिँ ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। 31औं अधिवक्ता तह परीक्षामा मैले पनि ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपमा नै अध्ययन गरेको थिएँ। विभिन्न विधाहरूमा विभिन्न विधाका उत्कृष्ट प्रशिक्षकहरू ल्याएर चाहिँ ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले चाहिँ प्रशिक्षण प्रदान गर्ने गर्छ। त्यसै गरी विभिन्न अन्य कार्यक्रमहरू आयोजना गरेर पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूलाई चाहिँ विभिन्न बहुआयामिक ज्ञानहरू प्रदान गर्नको लागि चाहिँ ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप चाहिँ अगाडि रहेको छ। त्यसैले ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपमा आबद्ध हुने सम्पूर्ण प्रशिक्षार्थीहरू, प्रशिक्षकहरू लगायत सम्पूर्णमा चाहिँ म ओम प्रकाश घिमिरे, 31औं अधिवक्ता तहको सर्वोत्कृष्ट प्रशिक्षार्थी ओम प्रकाश घिमिरेको तर्फबाट र समग्र प्रशिक्षार्थीहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपसँग चाहिँ विभिन्न पाटोहरूमा सहकार्य रहिरहनेछ। साथै 32औं अधिवक्ता तयारी गरिरहनुभएका साथीहरूले केही त्यस्तो नयाँ विषयहरूमा केही कुरा जान्नुपर्ने अवस्था भयो, केही कुरामा दुविधा भयो भने मैले जानेको मसँग सम्बन्धित ज्ञानहरू चाहिँ यहाँहरूमा सेयर गर्ने कुरा यहाँबाट व्यक्त गर्न चाहन्छु। र अन्तिममा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, म अधिवक्ता दीपक बराल, 31औं अधिवक्ता तहको परीक्षा भर्खरै उत्तीर्ण गरेर म कानुन व्यवसायमा प्रवेश गर्न लागेको छु। र यो कानुन व्यवसायमा प्रवेश गर्ने सिलसिलामा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको योगदानलाई मैले जीवनमा कहिले पनि भुल्न सक्दिनँ। अधिवक्ता परीक्षा सुरु हुनुभन्दा अगाडि म कुहिरोको काग जस्तो थिएँ। विषयवस्तु त थियो, तर कसरी पढ्ने के गर्ने भनेर मलाई केही पनि ज्ञान थिएन। मैले कसरी गर्ने के गर्ने एकदमै धेरै म तनावमा थिएँ। यसै क्रममा म सामाजिक सञ्जाल मार्फत म ज्ञानपुञ्जसँग जोडिन पुगेँ र ज्ञानपुञ्जसँग जोडिसके पछाडि त्यस पछाडि नै त्यहाँबाट मैले कक्षा लिइसके पछाडि म आज अधिवक्ता हुन सफल भएको छु। र यो क्रममा ज्ञानपुञ्जले जसरी हामीलाई एउटा पढ्ने वातावरण मिलाइदिएको छ, उत्कृष्ट प्रशिक्षकहरू, अभ्यास गर्ने राम्रो वातावरण, अनि त्यसै गरी त्यहाँको व्यवस्थापनको चाहिँ फ्रेन्डली एउटा इन्भाइरोमेन्टले गर्दाखेरि हामीलाई यो अधिवक्ता सम्बन्धी परीक्षा उत्तीर्ण गर्न एकदमै धेरै सजिलो भएको छ। र ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपका अध्यक्ष आदरणीय अधिवक्ता, युवा अधिवक्ता हरिप्रसाद डुम्रेजी, जो उहाँ एउटा उत्प्रेरक पनि हुनुहुन्छ र उहाँले विभिन्न खालका कार्यक्रमहरू गर्नुभएको छ। अधिवक्ता तहको तयारी मात्र नभएर पेसालाई कसरी अझ राम्रो बनाउन सकिन्छ, कसरी डाइनामिक बनाउन सकिन्छ भनेर उहाँ एकदमै धेरै चिन्तित हुनुहुन्छ। त्योसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि उहाँले सञ्चालन गर्नुभएको छ। र अन्तर्वार्ता तयारी कक्षाको क्रममा हामीलाई 2 दिनको वर्कसप नै उहाँले सञ्चालन गर्नुभएको थियो। र यो यस्ता यस्तै विभिन्न किसिमका व्यक्तित्व विकाससँग सम्बन्धित कार्यक्रमहरू पनि ज्ञानपुञ्जले सञ्चालन गरिरहेको छ। र समग्रमा धेरै कुरा भन्नुभन्दा पनि समग्रमा भन्दा नेपालकै अब कानुनी क्षेत्रमा अधिवक्ता तयारीको विषयमा मात्र नभएर कानुनी क्षेत्रमा र व्यक्तित्व विकासको लागि ज्ञानपुञ्ज एउटा उत्कृष्ट संस्थाको रूपमा रहेको छ। डाक्टर विवेक बिन्द्राको एउटा कार्यक्रम पनि ज्ञानपुञ्जले आयोजना गरेको थियो। यो बाहेक मेडिएसन, आर्बिट्रेसन लगायतका ट्रेनिङहरू पनि ज्ञानपुञ्जले आयोजना गरिरहेको छ। र यस्ता बृहत कार्यक्रमहरू गरेर कानुन व्यवसायीहरूलाई हौसला प्रदान गर्ने, बाटो देखाउने क्रममा ज्ञानपुञ्जले जुन प्रयास गरेको छ त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
नमस्कार, म अधिवक्ता चिन्तामणि शर्मा। म 38 वर्ष 1 महिना 13 दिन अदालतको नोकरीमा व्यतीत गरेर भदौको 3 गते रिटायर भएँ। रिटायर भइसकेपछि मसँग अधिवक्ताको लाइसेन्स थिएन। अधिवक्ताको लाइसेन्स पहिला सुरुमा त्यति ध्यान दिएन, जागिरमै ध्यान दिइयो। त्यसपछि पछि निजामती कर्मचारीले ल्याउन नपाइने भन्ने गराएपछि म त्यत्तिकै वञ्चित थिएँ। अनि म भौतारिँदै हिँडेको थिएँ, के गर्ने होला, कहाँ जाने होला, अब अलिक कडा छ अरे, 50 नम्बर ल्याउनुपर्छ अरे पास मार्क ल्याउनु हुनलाई, पास हुनलाई बर्बाद भयो अब यो भनेर भौतारिँदै खोजे हिँड्दै थिएँ। अनि त्यो बार काउन्सिलमा गएको, बार काउन्सिलमा गएर कहाँ छ यस्तो कोचिङ पढ्ने ठाउँ कहाँ होला भनेर सोधेको, हरिप्रसाद डुम्रे सरको फोन नम्बर दिनुभयो। फोन नम्बर दिएपछि मैले हरिप्रसाद डुम्रे सरलाई फोन गरेँ। यो हाम्रो ज्ञानपुञ्ज अफ लिडरसिपका अध्यक्ष अधिवक्ता हुनुहुँदो रहेछ, त्योभन्दा पहिले मैले चिने पनि थिएन। त्यसपछि फोन गरेँ, सर म पनि अधिवक्ताको जाँच दिनुपर्ने भएको छ, कहिले खुल्ने हो, के हो, के गर्ने हो भनेर भनेपछि सम्पर्कमा आउनुहोस्, फलानु ठाउँमा छ, बानेश्वरको, नयाँ बानेश्वरको त्यो पानी टङ्कीको उत्तरपट्टि छ भन्नुभयो। अनि त्यहाँ गएँ। गएपछि त त्यहाँ भर्ना भइसकेपछि यस्ता यस्ता डाइनामिक सरहरू ल्याइदिनु भयो। त्यो पढ्यो भने त्यो कोरा मान्छे पनि त्यो पास हुने, यस्तो पढाउने सरहरू ल्याइदिनु भयो। ब्रिलियन्ट ब्रिलियन्ट सरहरू आउने, अति अनुभवी सरहरू आएर उहाँहरूले पढाउनु भयो। पछि त अब अनलाइनबाट पढ्ने भयो हुनाले निकै मेहनत गर्ने सरहरू पछि लास्टमा त अझ यस्तो पनि भयो कि त्यो टिप्स दिनुभयो क्या, पर्सि इक्जाम छ भनेपछि आज 11 बजी, 11:30 बजी, राति 12 बजीसम्म सरर एक नम्बरदेखि लास्ट नम्बरसम्म यो सम्भावना, यो सम्भावना, यो सम्भावना भने त्यस्तो। यो ज्ञानपुञ्ज अफ लिडरसिप भनेको यस्तो विद्यालय हो, यसले डाइनामिक अब लिडरसिपहरूको त नामबाटै थाहा भइहाल्छ लिडरसिप हुने त, तर 100मा 100भन्दा अलि सुहाउँदैन होला, बढी गरे जस्तो हुन्छ। पढ्ने मान्छे 95% पास हुन्छन्, पढ्ने मान्छे त सबै पास हुन्छन्, तर अक्कल झुक्कल लेख्दाखेरि उही त इक्जाममा 95% पास हुन्छन्। अहिले हेर्नु न, अब 32को यो कोर्स चेन्ज भएको, 50 नम्बर ल्याउनु पर्ने पास मार्कमा टप ज्ञानपुञ्जै भयो, टप 3 ज्ञानपुञ्जै भयो, उत्कृष्ट नम्बर ल्याएर अब त्यो 0.0 पोइन्टले पनि कम सेकेन्ड थर्ड हुने हो क्यारे। आउनुहोस् ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपमा भर्ना हुनुहोस्, अधिवक्ता 100% हुनुहुन्छ। अधिवक्ता मात्रै होइन, शाखा अधिकृत हुनुहोस्, उपसचिव हुनुहोस्, सहसचिव हुनुहोस्, विदेश जाने काम कार्यको लागि पनि केही सिक्नु छ भने भाषाहरू पढ्नु छ भने सिक्नुहोस्, आउनुहोस्। हस् भन्दै यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार।
नमस्ते, म पवित्रा सुवेदी, म अधिवक्ता। नवप्रवेशी कानुन व्यवसायी सम्मान प्रशिक्षण तथा दीक्षान्त समारोहमा मलाई चाहिँ आमन्त्रित गरेर कदरपत्र पनि प्रदान गर्नुभएकोमा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले चाहिँ ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपमा अधिवक्ताको तयारी कक्षाहरू लिएर अहिले 31औं तहको अधिवक्ता उत्तीर्ण गर्न सफल भएको छु। मलाई चाहिँ यसको विशेषतामा के लाग्छ भने एउटा योजना, त्यो योजना अनुसारको पठन पाठन र त्यसमा चाहिँ फेरि पुनरावृत्ति गर्ने जुन प्रवृत्ति छ त्यसले गर्दा पनि हामीलाई सहज बनाएको छ। ग्रुप समूहमा छलफल गर्ने र समूहमा छलफल गर्दा गर्दै अप्ठ्यारा परेकाहरूलाई फेरि सहजीकरण गर्ने जुन प्रावधान छ त्यसले गर्दा पनि हामीले यो 31औं तहको अधिवक्तालाई उत्तीर्ण गर्न सफल भएका छौँ। तसर्थ यदि हजुरहरू चाहिँ अधिवक्ताको तयारी गर्दै हुनुहुन्छ भने ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप चाहिँ हजुरहरूको लागि बेस्ट प्लेटफर्म हुनसक्छ। हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा, म अधिवक्ता सुभाष अधिकारी, मेरो घर चाहिँ लमजुङ। हाल म विगत 7 वर्ष अगाडिदेखि सारथी ल फर्ममा आबद्ध भई काम गर्दै आएको छु र मैले बिचमा विगत 2 वर्ष अगाडिदेखि नै ज्ञानकुञ्ज संस्थामा चाहिँ केही ज्ञानगुणका कुराहरू सिक्न पाएँ र अरू साथीहरू समेत आबद्ध रही यस ज्ञानकुञ्जले हामीलाई कानुनी रूपमा चाहिँ धेरै शिक्षा दीक्षा दिँदै आइरहेको अवस्था छ। त्यसमा अन्य अब भावी कानुन व्यवसायहरू लगायत अन्य नवोदित अथवा अब नयाँ इक्जाम दिने साथीहरू, ल पढेका विद्यार्थी सम्पूर्ण साथीहरूलाई पनि ज्ञानकुञ्जमा आबद्ध भई आफ्नो फाइदा हो, कानुनी शिक्षा सम्बन्धीका ज्ञान गुण र अधिवक्ता तहको शिक्षा लगायत अरू विभिन्न किसिमका सेमिनार, ट्रेनिङहरू, मेलमिलाप लगायतका कार्यक्रमहरू यस संस्थाले विगत लामो समयदेखि गर्दै आएको भए हुनाले यस संस्थासँग आबद्ध रही फाइदा लिनुहुन सबैमा भन्दै ज्ञानकुञ्ज अफ लिडरसिपलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म अधिवक्ता रमेश जङ कुँवर। सबैभन्दा पहिला त यो देशको आम नागरिकले कानुनको बारेमा जान्नुपर्छ भन्ने उद्देश्यका साथ मैले कानुन विषय लिएर पढेँ। जब एलएलबी मैले पास गर्ने बित्तिकै यो अधिवक्ता लाइसेन्सको लागि पनि अवसर सिर्जना भयो। त्यसपछि मैले कानुनको क्षेत्रसँगै जोडिनु भएको अधिवक्तासँग सल्लाह परामर्श लिँदाखेरि उहाँले मलाई ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप जोइन गर्नको लागि सुझाव दिनुभयो र जब म ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपसँग जोडिएँ र दिन प्रतिदिन मेरो आत्मविश्वासहरू बढ्दै गयो। यो ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले खास गरेर हामीहरूलाई आवश्यक पर्ने एमसिक्युज 100 मार्क्सको एमसिक्युजमा प्रत्येक दिन बिहान 2 घन्टा एउटा ग्रुप क्रिएट गरेर हामीहरूलाई एमसिक्युजमा पोख्त मात्रै बनाउनु भएन, उहाँहरूले प्रत्येक हप्ता प्रत्येक साँझमा एमसिक्युजको मक टेस्ट लिएर हामीहरूको आत्मविश्वासलाई अझ बलियो बनाउने एउटा अवसर सिर्जना गर्नुभयो। यसै गरेर हामीसँग जोडिएका 31वटा विषयवस्तुहरूमा पनि प्रत्येक दिन विषयविज्ञहरूलाई बोलाएर हामीहरूलाई त्यो क्षेत्रसँग सम्बन्धित सम्पूर्ण ज्ञानहरू दिनुभयो। यस अर्थमा पनि हामीहरूलाई एमसिक्युजमा पोख्त बनाउनलाई विषयवस्तुसँग जोडिएका मस्यौदा लेखनमा अनि त्यसपछि इङ्ग्लिस ट्रान्सलेसन र इन्टरभ्यूको कुराहरूलाई सम्पूर्ण रूपमा पोख्त भएर आजको यो परीक्षा उत्तीर्ण बनाउनलाई विशेष योगदान ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले भूमिका निर्वाह गरेको छ। यसको लागि पनि म ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यदि हजुरहरू पनि अब आउने दिनहरूमा यो कानुनको क्षेत्रमा यो अधिवक्ताको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एमसिक्यू टेस्ट अनि त्यसपछि तपाईँको मस्यौदा लेखन, तपाईँको इन्टरभ्यूदेखि लिएर जति पनि आवश्यक पर्छ सम्पूर्ण तयारीको लागि एउटा पर्फेक्ट गन्तव्यस्थल भनेकै ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप हो। जोइन गर्नुहोला। धन्यवाद।